आज 79औं भारत स्वतन्त्र दिवसको आज पावन अवसर साथसाथै उपलक्ष्यमा आज यस लेबोङ बदमताम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको समष्टि कार्यालयमा आज झन्डा उत्तोलनको कार्यक्रम सम्पन्न भयो। अनि यस कार्यक्रममा उपस्थित लेबोङ बदमताम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण प्यारेन्ट्स बडीका पदाधिकारीगण, साथसाथै युवा शक्ति, नारी शक्ति, साथै शाखा प्रशाखाबाट आउनुभएका अनि हाम्रो छिमेकी समाज गोलाई समाजका प्रतिनिधिगण, साथसाथै एक्स सर्भिसम्यानका प्रतिनिधिगण, साथसाथै लेबोङ भोलिटु ग्राम पञ्चायतका सम्पूर्ण इलेक्टेड मेम्बर, साथसाथै बदमताम ग्राम पञ्चायतका इलेक्टेड मेम्बर, 32 नम्बर वार्ड कमिसनर, साथसाथै सम्पूर्ण आज जति पनि उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई म 79औं भारत स्वतन्त्र दिवसको उपलक्ष्यमा तपाईँलाई शुभकामना टक्राउन चाहन्छु। अनि यो भारत देशमा जतिजनाले पनि आज हामी तपाईँप्रति भारत देशको नागरिकप्रति एउटा आफ्नो त्याग बलिदान दिएर आज हामीलाई भारत देशलाई स्वतन्त्र बनायो। यस स्वतन्त्र बनाउनु भएको ती स्वतन्त्र सङ्ग्रामीहरूलाई, ती शहीदप्रति हामी हार्दिक नमन पनि टक्राउन चाहन्छौँ। अनि जुन जग्गामा हामी उभिएका छौँ आज ती शहीद, आज हामी शहीदले गर्दामा आज हामी यस जग्गामा उभिएर हामी उन्मुक्ति पाएर आज हामीले स्वतन्त्र दिवस पालन गर्न पाइरहेका छौँ। अनि जति पनि भारत देशका सम्पूर्ण नागरिक साथसाथै विश्वभरि छरेका भारत देशका नागरिकहरूलाई आज 79औं स्वतन्त्र दिवसको पनि यही हाम्रो कार्यालयबाट उहाँलाई पनि शुभकामना टक्राउन चाहन्छु। अनि जुन प्रकारले आज हामीले यस देशमा आज हामीले पनि त्याग र बलिदान हाम्रो गोर्खे सन्तानको पनि भएको कारणले गर्दामा अनि यस गोर्खे सन्तानको यो मूल्याङ्कन अवश्य नै हुनुपर्छ, साथसाथै हुन्छ भनेर हामीले आशावादी पनि छौँ। अनि जुन प्रकारले हामी लेबोङ बदमताम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा साथसाथै यहाँको क्षेत्रीय सभासद भएको हैसियतले गर्दामा हाम्रो छात्र छात्रीहरूलाई, स्टुडेन्ट नानीहरूलाई यहाँ लेबोङ सिन्डिकेटसँग बात मारेर लेबोङ सिन्डिकेटको जति पनि लेबोङ सिन्डिकेटको ड्राइभर साथसाथै मालिक वर्गहरूसँग बातचित गरेर उहाँहरूले भोलिदेखि क्लास 12 सम्मको नानीहरूको लागि भाडा 5 रुपियाँ छुट गरिदिने यहाँबाट म घोषणा पनि गर्दछु। साथसाथै उहाँहरूलाई पनि लेबोङ सिन्डिकेटका मालिक साथसाथै ड्राइभरहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि आजको दिनमा यो समयमा आज ड्राइभर साथसाथै मालिक वर्गले पनि एउटा स्टुडेन्टलाई सम्झेर उहाँहरूले यो एउटा उहाँहरूकोबाट पनि कन्ट्रिब्युसन दिएकोमा लेबोङ सिन्डिकेटको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अनि मेन भाडा 35 रुपियाँ हो। अनि भोलिको दिनदेखि 16 अगस्तको दिनदेखि हाम्रो जति पनि लेबोङ बदमताम समष्टिको स्टुडेन्ट क्लास 12 सम्मको स्टुडेन्टले 30 रुपियाँ मात्र दिनुपर्नेछ भन्दै दिनुपर्नेछ। साथसाथै आज जति पनि उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई एकैमुष्टमा सबैलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको परिवार साथसाथै एक्स सर्भिसम्यान समाजबाट गर्नुभएका प्रतिनिधिगण जतिजना इलेक्टेड मेम्बरहरू उपस्थित हुनुभएको छ, 79औं स्वतन्त्र दिवसको शुभकामना व्यक्त गर्दै आजको यस झन्डा उत्तोलनको कार्यक्रम पनि यही नै समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।
स्वतन्त्रता दिवस रियासत श्रमिक
आज एस्कर्ट गरिरहेका छन् Overall Commander Under Senior Officer Siddharth Thapa, Saint Joseph College. यसरी नै Pilot Senior Under Officer Narkit Lepcha, Darjeeling Government College.
स्वतन्त्रता दिवस कूच कदम पे मंचा गुजर गया। नमूना कंपनी आगे दिनों दिन में दाहिने चलेगा दाहिने मुड़।
एनसीसी सलामी दिन अघि बढिरहेका छन् टर्नबुल हायर सेकेन्डरी स्कुल।
अभिनव प्रधानको अगुवाईमा राष्ट्रिय तिरङ्गालाई सलामी दिनको निम्ति मञ्च अघिल्तिर आइरहेका छन् बदमताम बोयज हाई स्कुल।
सलामी मञ्चतर्फ बढिरहेका छन् ज्ञानोदय निकेतन। ज्ञानोदय निकेतनका विद्यार्थीहरू आफ्नो प्रस्तुति लिएर तपाईहरूको समक्ष आइरहेका छन्। यस मार्च पास्टलाई अगुवाई गरिरहेका छन् ऋषभ मुखियाद्वारा। बौद्धिक क्षमताको विकास गरिरहेका छन्। सलामी मञ्चतर्फ आइरहेका छन् ज्ञानोदय निकेतन।
अभिनव सुनवारको अगुवाईमा
हामीद्वारा
Turnbull HS School, founded in 1906, Turnbull HS School was established in honor of Scottish missionary Reverend Archibald Turnbull. Today, the school prides itself on its rich heritage and excellent gamut of proficient alumni. Anushka थापाको अगुवाईमा अघि बढिरहेका छन् नोटरडेम एकाडेमीका विद्यार्थीगण। नोटरडेम एकाडेमी दार्जिलिङ पहाडमा एक प्रतिष्ठित पाठशाला हो। सीबीएसई बोर्डको एडुकेसनको रूपमा 1985 सालमा विकासमा विशेष महत्व दिने लक्ष्य लिएर अघि बढिरहेका नोटरडेम एकाडेमी पाठशालाले आजको यस कार्यक्रममा भाग लिएका छन्। सम्बोधा टिबेटन स्कुल पश्चात राष्ट्रिय ध्वजलाई सलामी दिने क्रममा अघि बढिरहेका छन् मुस्कान राईको अगुवाईमा।
प्रदान गर्ने उद्देश्यले बालिकाहरूको निम्ति स्थापित गरिएको स्कुल शारदेश्वरी कन्या उच्च विद्यालय रहेका छन्।
एन्जल विश्वकर्माको अगुवाईमा अघि बढिरहेका school Simkona Sai higher secondary school राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति सलामी मञ्च अघिल्तिर आइरहेका छन्।
1989मा स्थापित गरिएको सिमकोना साई उच्च माध्यमिक विद्यालय एक को एजुकेसनल इन्स्टिच्युट भएको कारणले अघि यहाँबाट प्रदर्शन गरिसकेका Rehan Thakuri child with special भेटमा उहाँले पनि अंशग्रहण गरिसकेका छन्।
निकिता तामाङको अगुवाईमा सलामी मञ्चतिर अघि बढिरहेका छन्। उच्चतर माध्यमिक विद्यालय लगभग 100 वर्षदेखि सिंहमारी तकबर भेगमा शिक्षा और सर्वाङ्गीण विकासको सेवा पुर्याइरहेको सन्त माइकल विद्यालयका छात्रहरू राष्ट्रिय ध्वजलाई सलामी दिन अघि बढिरहेका छन्। अपेक्षा गुरुङको अगुवाईमा अघि बढिरहेका छन् सनराइज स्कुलका विद्यार्थी। सनराइज स्कुल पश्चात राष्ट्रिय ध्वजलाई सलामी दिनको निम्ति अघि बढिरहेको विद्यालय वेस्ट पोइन्ट नारायण स्कुल, जसलाई अगुवाई गरिराख्नु भएको छ कृतिका।
दया गरेर तपाईँहरू अलिकति पछि बसिदिनु होला। विशेष गरेर मञ्चको अघिल्तिर जति पनि हुनुहुन्छ, हजुरहरू दया गरेर अलिक पछिबाट आफ्नो फोटो लिइदिनु होला।
तेन्जिङ नर्बुको अगुवाईमा राष्ट्रिय ध्वज सलामी दिनुको निम्ति मञ्च अघिल्तिर आइरहेका छन्।
सम्बर्डा टिबेटन स्कुलको
सरस्वती विद्यादान एकाडेमीका बाल विद्यार्थी टोली। सरस्वती विद्यादान एकाडेमीको स्थापना 1993मा लेबोङ स्थित अमृत ग्राममा भएको हो। यस पाठशालाले This school was registered under Green Campus Initiative, Climate Reality Project, India and South Asia. This year's Litter Free Independence Day celebration is initiated by Shiksha Sangh Higher Secondary School in association with Information and Cultural Affairs Department, GTA. असल नागरिक हुन बौद्धिक तथा भौतिक तालिम अनि प्रोत्साहन दिइन्छ। यहाँका विद्यार्थीहरूले संसारभरि नै आफ्नो विद्यालय अनि देशको नाम उज्जवल पारिरहेका छन्।
यसरी नै सलामी मञ्चतर्फ अग्रसर भइरहेका छन्। सेन्ट रोबर्ट्स हायर सेकेन्डरीतर्फ राष्ट्रिय तिरङ्गालाई सलामी दिन अघि आइसकेका छन्।
राष्ट्रिय झण्डालाई सलामी दिने क्रममा
सिन्कोना साई माध्यमिक विद्यालय सन् 1989मा स्थापित गरिएको एक प्रतिष्ठित शैक्षिक संस्था हो। यो विद्यालयका विद्यार्थीहरूको दार्जिलिङको सिन्कोना थर्ड माइलमा अवस्थित छ। दार्जिलिङ
अनिल ठटाल।
अग्रसर छन् नोट्रडेम एकाडेमी।